अब म र साली भएर हिँडेको काम गर्न। चिया आइपुग्यो ट्याक्कै। मन्जुको नि दाँत निक्ले बल्ल चिया आएर। हल्यो त भाँडा भन त। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हाम्रो यहाँ अल्छी अल्छी दिन परेछन्। निन्द्रा लाएर आउन कुनै किन हो, बिहान सुत्दा सुत्दा भएर उठ्यो, अझै 8 बज्यो। अब चाहिँ घाँस खान जाने भनेको। रूपाई बिहानलाई भाँडा लिएर बसेको अगाडि 1 घन्टा भयो त भाँडा हल्लिएन नि मोबाइलले गर्दाखेरि। हल्लियो हल्लियो त भाँडा भन त। मसँग झगडा गर्न आउँछ। ए हाम्रो चाहिँ आलु रोप्ने खेताला नि आइपुगे। यहाँ आलु रोप्ने, यहाँ फाडेर आजै रोप्ने हो, फेरि आजै बुन बनाउने आजै रोप्ने भनेको।
मलाई लाउने
आलु बोकेर हल्ला गर्दै आयो रूपा।
लाउने न किनेर खाने हो भनेको त मैले चुपचाप चुपचाप लाएर बस्छु नि।
त्यति नै हो नि, छ अझै छ न, अझै त्यति नै हो।
छ योभन्दा कम्ती छ, यति छ।
आलु पनि आइपुग्यो।
आज तिमीले पनि लाएर खाएको भए कान्छा लानुहुन्थ्यो।
अब बुन बनाउनु बाँकी नै छ, बुन बनाउने पहिला अनि बल्ल रोप्ने। खेतालाहरू सबै आइपुग्यो बल्ल आलु रोप्ने खेताला।
ला
आज त हाम्रो साली नै आइसिन् आलु रोप्नलाई।
हामीले यसरी कोदालो लिएर ठडिन्छ म तपाईँलाई पनि दोष चलाउँछु।
बिट्टु पनि आइपुग्यो। ए बिट्टु, ए बिट्टु, के भर्खर सुतेर उठ्यो के बोल्दैन त?
कोदालो छ र घरमा।
यस्तो निदाएर काम गरिन्छ मान्छे?
अघि हामीले पुगेको थिएन।
गरम गुडुम गराङ गुडुम गर्नुपर्छ काम त। आलु फल्न पर्ने दसैँसम्म।
आलु त कति फलेको
घर त्यहाँ छ, आलु रोप्ने यहाँ हो।
आलु रोप्ने यहाँ आउँछ, आलु टकेर कुटेर खानु।
त त्यति नफल्ने हो र बर्बाद हुने हो। यिनीहरूको त फेरि भरोसा नि छैन, आलु पुग्यो सब्जी पुगेन भने खोदाल्ने नै आउनु फेरि। ल आलु रोप्न नि सुरु भयो। गोबर हाल्दैछिन् साली, रूपा, बिट्टु। त बुन बनाउँछन् कसैले। ए धमाधोस छ काम गर्नलाई।
तपाईँ देखिन मोबाइलमा।
देखिन उथु कालीगेडी भनिदिन्छ नि, त्यो फर्काएर नि भ्याइयो। मेरो पसिना नि आयो अलिकति। अब आलु खाँदा ठिक हुन्छ फेरि। डाँडामा बसेर खेतालाहरूले काम गरेको हेर्न त रमाइलो हुँदो रहेछ। चिया आएको मन्जु बल्ल खुस। चिया तलबाट चिया आयो,
ला गोपी गाली गरेन।
मन्जुको अनुहार बल्ल खुसी भयो।
उफ्रेको कहाँबाट कहाँ भएछ क्या यो त।
चिया भनेपछि त्यस्तो नि। बिट्टु चिया खाना, कतिखेर चिया आउँछ भनेर बसेर रहेछन् सबै। वा कसरी हाँसेको नि चिया आएको त।
भर्खर धेरै हाँसो चिया आयो भनेर।
यहाँ साली भेना बस्छ यहाँ लुकाउनु यता राख न।
यो कहाँ लुकाइदिने?
चिया आइपुग्यो ट्याक्कै। मन्जुको नि दाँत निक्ले बल्ल चिया आएर। यत्रो बेरसम्म रुन थाल्थिन्, बल्ल हाँसिन् चिया आएर। आ चिया खान छिटो, गाउँघरको चिया खाने टाइम भयो बल्ल। आलु रोपेर जिन्दगीमा आलु पहिलोचोटि रोपेको हामीले यहाँ। पहिला खेतमा रोपेको थियो। समात समात गिलास पानी खोइ कता छ? खेतालालाई नि यस्तो लिएर आइदिन्छ हामी। ए धनीमुनि मान्छे के खान्छ है?
कुनै त स्ट्रबेरी छ
कुनै कोही फौजी खाने हुन्न, यो त राख्ने हुन्छ, यो त यता राख्ने हुन्छ। मकैको हो क्या, हामीले उता मकै रोपेर बनाएको अस्ति, बुझिस्? चिया खान्छ र? चिया खान्छस्?
गोबर छि छि छि
छे त्यो गोबरको हात ले बिट्टुले खाम।
मिठो छैन मन्जुलाई भन्नु।
अस्तिको मिठो थियो योभन्दा।
के हो अस्तिको
अस्ति यस्तै हो तर मिठो थियो क्या अस्तिको।
यो
अरूको मेला गएर यस्तो खाना पाउँछौ? डेट गएको
डेट गएको यो डेट गएको छ र कपाल हेर त।
जम्मा 7 साल पुरानो।
खै
ल हेरौँ, के नि हुन्न ठुलो मान्छेले खाँदा खाँदा केटाकेटीले खाना भएन।
खै यता ल्याएर खाम। एउटा पत्ता पनि छैन क्या, हातमा पनि गोबर गोबर छ।
गछ अनि कति महिना
ओ गएन गएन, महिना 12सम्म हुन्छ।
डेट नगएको भने त रूपाले कसरी पुकुस मुखमा हाल्यो, अस्ति डरले नखाएको रहेछ। मर्छु कि भने त्यत्रो डर रहेछ।
आफूले नखाऊ भनेको होइन,
त अस्तिको डेट गएको कसरी खान्छौ त नि त डेट गएको? अनि मान्छे डेट गएको खान्छौ? भन तिमी आफै डेट गएको खान्छौ खान्नौ?
खान्न नि थाहा पाए म त हेर्न नि जान्दिनँ।
अनि यत्रो 9सम्म पढाएको के भयो त? त्यत्रो दुःख गरी गरी कोदाली खनी खनी
भुलेँ भुलेँ है, मैले त हेर्दा नि हेर्दिनँ, भुलेँ। तपाईँले अस्ति मलाई के भनेको र अहिले आफूले डेट मात्रै हेर्न जान्नुहुन्न?
9 पढेको मान्छे अरे।
अँ, मभन्दा त धेरै पढ्नु भएको।
9 पढ्दा पढ्दै एक्जाममा आएर पहिला भाइग्यो डरले। ल ल हिँड्नु हिँड्नु, काम गर्न छिटो। दुईवटा बुन आलु रोपेर त्यत्रो चिया खायो यार। अनि आउनु थाल्यो आलु रोप्दा रोप्दै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बुन भ्याइयो। अब यहाँ रोप्ने अलिकति। पानी आइसक्यो। आज रोप्न पानी चाहिँ पाइन्न। कति बुन भयो? ल दुईवटा बुन त बाँकी नै रहेछ, 7 बुन भयो। आलु रोपेर भ्याइयो। यहाँ 7वटा, यहाँ 3टा बुन। पानी नै आयो। अब तल रोप्ने यहाँ भयो। यो पाखामा हुन्न, उता मैदानतिर ल रोप्न। पानी आयो भयङ्कर। पानी आएको त खेताला आनन्दले बसेको बरन्डामा। पानी आइरहेको हुन्थ्यो भनेछन् होला मनमा। पापीहरू। खेतालाको भयो खाजा खाने टाइम, खाजा खान पऱ्यो अनि फेरि काम गर्ने हो। पानी आइरहेछ अहिले। ए तल गएर काम गर्ने अब। पानी आयो, ठुलो पानी आयो। अब काम गर्न देला जस्तो छैन। पानी पानी पार्यो पानी। ल पानी बिदोमा अब हिँडेको काम गर्नलाई 1 घन्टा छ अब काम गर्ने टाइम। होइन बिट्टो? गुड नाइट लिएर जाने भन्छन्, बिस्तारै लिएर जाने भन्छन्, यिनीहरूले काम गर्छन् गर्दैनन् अब। ल हिँड, लगाउँछु म, हिँड्न। ल हिँड बुढी हिँड्न, ल ल यो गुड नाइट लिएर हिँड, ल ल ल बुढी ल। मेरो बुढीले काम गर्छ। ओ छोरालाई पनि ढाका टोपी सोपी लगाइदियो। ल अब काम गर्दा हिँड्दा गुड नाइट लिएर जाने अरे। अचेलका बुढीहरूको यस्तो छ चर्तीको। ल ल यो लिएर हिँड्नु। ए लडिन्छ बिट्टो, लडिन्छ अहिले।
मलाई ओर्नी।
ल लिएर हिँड्नु। ए हाम्रो सालीलाई गुड नाइट मच्छरले मै खान्छ अरे।
ओर्नी मलाई।
ओ ओ बिट्टो लडो। अब म र साली भएर हिँडेको काम गर्न। पानी आए पनि साली हुँदाखेरि त रमाइलो हुन्छ काम गर्न, नभए त कहाँ यतिखेर सुत्ने बेला भइसक्यो। साली देखेर नसुतिकन हिँडेको काम गर्नलाई। के हो रूपा, यो कुखुरालाई छाता ओढाइदेऊ।
किन? ल ल हराइदिन्छु यो समात्नु।
किराले आक्रमण गर्न थाले आँखातिर।
अब आक्रमण, अब अर्को मन त भइहाल्छ नि। अब के के पालो सालो बानो भनेको कोही पनि टेरेन।
अब बिट्टु र ऊ दुईजना आयो गोबर बोकेर।
हुराहुरीले रोपेको त के हुराहुरी जस्तै उम्रछ नि त।
यहाँ रोप्ने हो सिमी, काँक्रो त्यहाँ रोपेछ। ट्रक आउने त्यताबाट आउँछ, यहाँ आउने ट्रक आयो भने त ट्रकमा हालेर पठाउने भनेको। पहिला जेसिबी ल्याएर बाटो बनाउनु पर्छ, अनि काँक्रो बोक्न ट्रक बोलाउनु पर्छ। रूपाको त्यत्रो दाँत छ नि, एक्लै टोक्छ कि जेसिबी पनि चाहिन्न। सन्तोष धमधमाउँदै हिँडेछन् बिचरा।
बस गर।
त्यत्रो ठुलो पानी आएको, पानी आएको थाहा पाएन भन्छन् यिनीहरूले।
थाहा पाएन।
कहाँ थाहा पाउँदैन यिनीहरूले, केही थाहा पाउँदैन।
हामीले चाहिँ काम गर्दा गर्दा अन्डा भेट्यो, बेलुका फ्राई गरेर खानुहुन्छ होला। यता राख्दिनँ पर, यति आएर लिएर जान्छ छेपाराको होला। ल बुन फर्काएर भ्याइयो। अब चाहिँ घर हिँडेको, दान दिने टाइम भयो, रात पनि पऱ्यो, दान दिन पऱ्यो गएर। अब सिमी चाहिँ भोलि रोपिदिने। यहाँ गोबर ल्याउने मान्छे त अझै गोबर लतार्दो रहेछन्। ल ल छिटो लतार।
के अरे त्यो?
पूजा गर्न थालेको तिमीलाई। ओम नमम सालिए नम, गोबर बोक्नेको नम। खै दिदी?
दिदी खुट्टा पखाल्न।
ए छोड्दै त्यहीँ, छोड्दै होइन, मेरो चप्पल हो। चप्पलको हालत बिचरा। मान्छे कति राम्री साली यस्तो काम लगाएर नि गाह्रो छ होइन। ल जा काम पनि भ्याइयो, नुहाइँदै गएर भ्याइयो। बाहिर पानी आएछ घना घोर, अझै पानी बिदो भएन आज। ठुलो पानी आइरहेछ आज बाहिर। भोलि के के हुने मेघालयमा थाहा छैन। आज साली पनि हाम्रो घरतिर बस्छन्, तर चिनिएछन् होला कपाल चिङ्गिङ्गा छोडेर। बिट्टु र रूपा यता छन्, सुत्न थालेछन्। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु अनि सब्सक्राइब गर्नु नभुल्नु। बाई।